So hello guys, welcome to my YouTube channel. सबैजनालाई फेरि पनि स्वागत छ। आयो तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदम सन्चै छु। अनि आज चाहिँ साउनी संक्रान्ति अनि यो सिउरेन नाको घर आएर अब हाम्रो चाहिँ गाउँतिर के गर्छ भन्दा यो भलाइको पात ल्यायो होइन, अनि यो चामल मिलायो, त्यसपछि सिउरिन्छ। पहिला हामीले कहाँ सिउरेको थियो हेर्नुपर्छ पहिला चाहिँ। अनि कहाँ सिउरेको थियो? अनि हामी चाहिँ अब जानुपर्ने हुन्छ तल, अनि उता अरू अरू कोठामा नि सिउरिनुपर्छ। हो त्यही हो। खै।
यो इँटा माथि राख है। ल ल शिशिरले तैँले यो सबै झोरा पारेर लिएर जा त। म यहाँ बोर्ड हाल्छु त्यहाँनिर। सिकै दाइले गरेको है।
हुन्छ।
सबै जान्न पर्छ यहाँ।
हामीसँग यस्तो चारवटा छ, अनि त्यसमा दुईवटा हालिसकेँ, अनि त्यसपछि अब कति पाँचवटा छ। अनि यतातिर भाइ छ। खै एउटा। पहिला कहाँ राखेको हामीले?
अब सिएस अनि बिहार माथि।
आया। खै एउटा।
तपाईँहरू।
ल अब कता कता हौ गोठमा।
ल साँझ लुटो फालेको पनि भ्लग आउँछ अब। त्यो त मलाई मजा लाग्छ त्यो गरेर त, किनकि फर्स्ट टाइम गरेको अस्ति नै मजा आएको थियो।
यो कहाँ मैले कहाँ राख भनेको थिएँ तिमीलाई?
हँ?
यो कहाँ राख कता कहाँ मैले?
खै भनेन ल यो भने।
कता कता अरू गोठमा हाल्यो।
त्यो भिडियो बनाएको थियो, बनाएको थियो नि त। अहिले त्यो मलाई के के भन्नु त्यो के गोठ यो मैले सामान दिएँ।
माथि गोठा कता राखेको?
तल भान्साको एउटा आगो पुग्नामा एउटा, अनि पाडातिर एउटा माथि राखेको छु नि।
माथिमा यता यतापट्टि एउटा, उतापट्टि एउटा।
जाऊँ न।
कति हिँड्नु। लगाइ चाहिँ हामी हिँड्दैछ ट्याक्क सिउरिनलाई होइन, टक्क टक्क अगाडि यहाँ पाडा है, पाडा पाडा। एटिसिसीले बनाउँदैछ आज भ्लग टक्क फेरि विभिन्न भ्लगमा फेरि है। ल है लाइक गर्नु होला।
लाइक गर्नु होला।
सर्ट भ्लगको याद आयो मलाई त्यो। रुक न रुक, 1 मिनट किन आँटिन्थ्यो त्यहाँ गरेर चाहिँ म त जानु मिलेन किनकि म जलाइरह। गोठ चाहिँ यस्तो छ है।
ल जाऊँ ल। हामीले खै त त्यो बेलामा मैले देखाइरहेको थिएँ नि होइन भ्लगमा, त्यो बेला मकै ओसारेको त्यो मकै अहिले यहाँ छ नि, फेरि यहाँ छ,
भ्लग बनाऊ। त्यो बेला त्यसको सुन राख्नु पऱ्यो भयो, त्यो भिडियोको लिङ्क पनि राख्नु पऱ्यो, लिङ्क अनि ओइ ओइ त्यो भिडियोको फोटो र लिङ्क पनि राख्नु पऱ्यो।
यति छ यहाँ, अनि यहाँ छ, अनि यता नि छ। ए यतिको लागि क्या मजाले चाहिराखेको नि यहाँ त फेरि, यतिको लागि त फेरि कम त दुःख गरियो।
उता सिरा घर
ल ल ल अब जाउँ। यहाँ बन्चरोको ढाडै गरेर भएछ फेरि। अबे
होइन, आफ्नो अनुहार देखेको छैन, म बल्ल देखेँ।
सक्यो थाहा छ भने देखेको छैन भन्नु।
म भनिरहन्छु तिमीलाई, म गाडी हान्छु अर्को
ए ल ओ धन्नै मरेन, ढाकर फस्छ रहेछ।
ओए पाडा
हाम्रो यहाँ अङ्गुरको बुट्टा छ नि।
आको
ओ यो अङ्गुरको बुट्टा।
यो कहिले फल्छ यो?
अँ यो कहिले फल्छ फल्छ।
म मेरो छोराछोरी भएपछि बल्ल फल्छ यो त।
ल ल ल ल, यहाँ रस नआउने कागती छ।
तर उसतिर फल्छ नि गरे गिरातिर फल्छ।
अङ्गुर फल्छ क्या, जहाँ पनि फल्छ अङ्गुरहरू, किन नफल्ने।
गरिम होइन, गरिम फल्छ र
अँ गरिबन हो।
गरिम ठाउँमा
ए फल्छ क्या अङ्गुर, फल्छ किन नफल्ने हो?
तँलाई घर फलाउनु जानु पऱ्यो।
फलाउनु त फलिहाल्छ नि, झेक्रा चाहिन्छ।
फलायो भने स्याउ पनि त्यहाँ फल्छ। त्यही
स्याउ त फल्दैन भने उता यस्तो ठाउँमा त मरिगयो।
चिसो चाहिन्छ हिमालमा मुस्ताङमा टक्क स्याउ फलाछ। म त 1 किलो ल्याउँछ त्यहाँदेखि, ए 4-5 किलो च्याप्टो लगाएँ अनि घर आएर बेची।
औँला देख्यो कि उतापट्टि तिम्रो हात पनि देख्यो होला।
देखेको थिएन क्या मैले, देखेको थिएन के मलाई थाहा त ब्लग गर्ने मलाई थाहा हुन्न, प्रोफेसनल ब्लगर हो कुनै जमानाको गहिरोमा टप हानेको मैले।
यस्तो यस्तो आफ्नो तारिफ आफैले गर्ने मान्छे हो एटिसिसी।
सुमाटो माया
मलाई दिनु न,
कति बज्यो?
म मोबाइल माग्दिनँ त हान्दैछ
किन?
हेर न। सो गाइस, अझै दिउँसोको 3-4 बज्न लागिसकेको छ। अनि हामी चाहिँ पसलतिर जानु लाग्यो। अनि यता भाइ रोटी खाँदै आमा टक्क रोटी पोल्यो।
ए भाइ भान्जा देखाउनु भान्जा हाई बर्थडे भाइ,
अँ हाम्रो भान्जी
हाई बर्थडे ब्लगमा जानु
दियो दियो ल्याउनु पुरै
के भन न।
कुकुरलाई देऊ पऱ्यो। गाइस, हामी चाहिँ दोकानमा आइसक्यौँ।
आइसक्यो आइसक्यो।
ओइ चम्बा चलो औ ऊ यहाँ कोक स्प्राइट भनेको न। आजको वेदर चाहिँ राम्रो छैन खासै, अलिअलि बादल ला क्या छर्ना जस्तो लहरहरू चढ्यो होला खै।
आएको आएको लु चार हुन्थ्यो।
ना रात कहीँ गर्छ। सो अहिले चाहिँ हामी रुममा छौँ। अब
बल्ल आयो नि जोस बनाउनु भयो बार त आएको नि जोस त
हामी चाहिँ होला नि। अब हामी चाहिँ अब सिधै साँझ भेट्नेछौँ राति। यो भ्लग पुरा छोटो हुन्छ कि आजको त,
किन गरेर छोटो बनायो के जान्नु।
कति मिनटको पो होला र?
थोरै भनेको 5 मिनट 7 हुन्छ।
त्यही त आजको त 5 मिनट पनि हुन्न क्या।
सानो सानो बनाउनु ठ्याक्कै डुवाको नन्डी लाने, ठ्याक्कै डुवाको नन्डी ट्याक्क देखाउने। अनि आयो पाहुनाहरू आइसक्यो अनि खाएको
हजुर टीमा गएर हेर्नु कि
ठ्याक्कै अब
अनि अरू अरू भन त।
के भन्ने होइन, म कहिले आएको अब कहिले जाने मलाई थाहा छैन
ट्याक्क थुमामीले हेरेर के भन्छ अरे, गोबर घर आउनु पर्दैन कि अझै, कहिले आएर कहिले जाने थाहा छैन भन्नुभयो भनेर फोन गरेँ अरे ठ्याक्कमा। ल त अब ल साँचो ल भयो ल।
होइन। ल छोरा मान्छे कुनै भ्यालु छैन पैसा बिना।
आमै कस्तो खतरा चाहियो हानिदिएको ल फेरि ल।
छोरा मान्छे कुनै भ्यालु छैन पैसा बिना, म कसरी सुनम मेरो मनको पीडाहरू, एक शब्द बोल्नै नपाउँदै दुई थोपा आँसुले बोली रोकिन्छ। जिन्दगी भरि यो साथी यो तनमा बोकेको भरियाले भन्दा मनमा बोकेको भारीले धेरै पीडा दिन्छ। म प्रेमको डाक्टर भए रोग जाँचिदिन्थे, म प्रेमको डाक्टर भए प्रेमको रोग जाँचिदिन्थे। मेरो आयु लाग्ने भए कम बाँचिदिन्थे, मेरो आयु लाग्ने भए कम बाँचिदिन्थे।
अझ ए अझै
आफ्नै भाग्य आफैले लेख्न मिल्ने भए तिम्रै नाम लेखेपछि कलममा बाँचिदिन्थे। यही भनेर मम्मीले गाली गरे तँलाई कुकुर। नेपालको म्याप हेर्नु गाइज, टक्क
अब नेपालको म्याप
टक्कै हामी फेरि यहाँ है नवलपरासीमा टक्क टक्क यो नवलपरासी टरै गण्डकी सुदूरपश्चिममा ल्यायो त्यस्तै त विपिन साथ
कहाँ अरे? ल ल ल डायरी हेर्दैछ, डायरी हेर्दैछ। अरू अरू पनि हेर न के मैले के के लेखेको छु।
केही छैन। एकछिन ए यहाँ रहेछ। यो मान्छे गिटारको साह्रै मन पराउने,
यहाँ मैले यहाँ गिटारको यहाँ नोटहरू लेखेर राखेको छु ट्याक्क लाएर। कुन गीतको भन्दाखेरि यो ज्ञानु पुनको
तिर्खा लाग्यो।
तिर्खा लागि निर्माया भनेको रहेछ। हा क्या ल
ए ल ए माइनर भन्ने
ए म नि हेर्नु पऱ्यो यार। ए माइनर अँ के त्यही त भने नि त्यो ए माइनर
खै सी जस्तो छ त,
कुन
सी नै हो,
कुन चाहिँ सी कहाँ हुने?
त्यस्तै हो त, सी पनि त्यस्तै सी मेजर। ए
C7 हो त्यो। त्यहीँ राख त, उस गरेपछि युज गरेपछि अर्कोचोटि हामीलाई खोज्न सजिलो हुन्छ।
के हुन्छ पहिला यहाँ
ए यहाँ रहेछ पुरै फुल म्याप त।
उलानबातर मङ्गोलिया, यो थाइल्यान्डतिर कन्फर्म, इन्डिया, ए इन्डिया, इन्डिया काठमाडौँ।
ल नेपाल खोजेर देखाउ ल।
यहाँ मैले हेर्छु नि
अरे छिट्टै
खेल्ने च्यालेन्ज
खेल्ने च्यालेन्ज अर्को ल।
अरू
हुन्छ ल
पाकिस्तान म्यापमा हेर्ने
हेर्ने हो।
हेरौँ न।
सो गाइस अहिले चाहिँ रातिको 9 बजिसक्यो भनौँ। अनि र अहिले चाहिँ ट्याक्कै नुहाएर फ्रेस भएर बसेको छु, अब सुत्नुपर्छ। अनि होइन आजको भ्लग यति नै थियो भनौँ। अनि आजलाई भने यति नै भन्दै सो भेटिन्छ फेरि न्यू भ्लगमा। सो आजको चाहिँ बाई बाई।